हामीले एसईसी मोडल सेट 3 को ग्रुप ए लिएर आएका छौँ। जस्तो हेरौँ 1 नम्बरमा, write the nature of graph of a constant function। जस्तो के कन्डिसन हो भने हाम्रो फङ्सन कन्सट्यान्ट हुन्छ? यदि कुनै पनि parallel to the x axis छ भने त्यो कन्सट्यान्ट हुन्छ। जस्तो मानौ है, यो ग्राफ भयो, सरी, त्यति बुझ्नु त परेन तर तपाईँहरूलाई पनि। जस्तो एउटा ग्राफ हुन्छ, यो ग्राफ छ नि त, यो के भनेको छ, कस्तो बेला कन्सट्यान्ट हो? Y is equal to fx जस्तो parallel to the x axis, यो एक्स एक्सिस लाइन हो नि त। कुनै पनि यहाँ ल माथि यहाँबाट एक्स यस प्यारेलल छ है, सिधा छ, योसँग योसँग प्यारेलल हुनु भनेको हाम्रो के हुनु हो? ग्राफ त कन्सट्यान्ट हिसाबले गएको छ भन्न खोजेको हो नि त। हो, यो के, यो यदि प्यारेलल अब जस्तो यसरी गए पनि कुनै पनि यसरी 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 गएको छ भनेको त्यो कन्सट्यान्ट छैन, माथि माथि गएको छ भनेको। यसरी गयो भने कन्सट्यान्ट, सिधा गयो भने कन्सट्यान्ट, कन्सट्यान्ट हिँडेको छ भन्न खोजेको। जस्तो यो चाहिँ के हुनु पऱ्यो? प्यारेलल टु एक्स एक्सिस भयो भने हाम्रो के हुन्छ? हाम्रो ग्राफ कन्सट्यान्ट हुन्छ, दिने फङ्सन कन्सट्यान्ट हुन्छ भन्न खोजेको। अब formula to find the common ratio भनेको आर निकाल्नु पर्ने फर्मुला केमा? आर भनेको कमन रेसियो अर्थमेटिकमा त हुँदैन, जियोमेट्रिकमै हुन्छ। कसरी निकाल्ने, के के दिएको बेलामा? अब जस्तै last term by first term, b भनेको एन्थ टर्म भने नि भयो, लास्ट टर्म भने पनि भयो, ए भनेको फर्स्ट टर्म, वान बाई एन भनेको नम्बर भयो है। त्यसपछि n one by n plus one, यो त के, यो त रट्नै पऱ्यो। अब राइट ह्यान्ड लिमिट भनेको प्लसले डिनोट गराउँछ, लेफ्ट ह्यान्ड लिमिट भनेको माइनसले डिनोट गराउँछ। अहिले हामीलाई राइट ह्यान्ड लिमिट टू प्लस अनि एफएक्सी, यो त झन् लास्ट सजिलो भयो, लेफ्ट ह्यान्ड लिमिट भएको माइनस हुन्थ्यो, त्यति हो। अब त्यसपछि यहाँ हेर्नु है, for a what does one by AD minus BC represent भनेको छ। यसले यो के हो त खास गरी? जस्तो हामीले के गर्छौँ त, अब one by AD minus BC भनेको डिटर्मिनेन्ट अफ ए हो किन, one by determinant of A अनि एडजोइन्ट भनेको यसले के रिप्रेजेन्ट गर्छ? हामीले हाम्रो के को फर्मुला थियो? ए इन्भर्सको फर्मुला हो नि त, हो। त्यही भएर यसले के रिप्रेजेन्ट गर्यो? A inverse represent गर्यो, त्यो भनेको इन्भर्स म्याट्रिक्स। अब राइट the condition, अब के छ, राइट पर्पेन्डिकुलर हुने कन्डिसन के हुन्छ? यहाँ हेर्नु, यो होमोजिनियस इक्वेसन हो। होमोजिनियस इक्वेसनमा चाहिँ a plus b is equal to zero भयो भने पर्पेन्डिकुलर भयो, h square is equal to ab भयो भने प्यारेलल हुन्छ। अब योभन्दा अस्तिको केसमा, स्ट्रेट लाइनको केसमा चाहिँ जस्तो एउटा दुईवटा स्ट्रेट लाइन दिएको छ अनि तिनीहरू चाहिँ पर्पेन्डिकुलर, फेरि m one into m two is equal to minus one अनि प्यारेलल हुँदा m one into m two भने जस्तो यसमा चाहिँ होमोजिनियस इक्वेसनमा यस्तो हुन्छ, यो कुरा बुझ्नु पऱ्यो। अब डिफाइन हाइपरबोला, हाइपरबोलालाई कोनिक सेक्सनको अनुसार गरौँ। यदि कुनै पनि प्लेनले कोनलाई कस्तो हिसाबले काट्दाखेरि such that semi vertical angle चाहिँ ग्रेटर हुनु पऱ्यो, angle between the plane and axis of cone भन्दा, बुझ्नुभयो होइन? प्लेनले कुनै पनि कोन जस्तो यो यसरी यो कुनै पनि प्लेनले काट्दाखेरि चाहिँ सेमी भर्टिकल एङ्गल चाहिँ ठुलो हुनु पऱ्यो between plane and axis of cone भन्दा भन्न खोजेको। ल अब त्यसपछि cos theta in term of cos two theta लेख्नु पऱ्यो। कस थिटालाई लेख्नु पऱ्यो, कसरी लेख्नु पऱ्यो? In term of cos two theta। Cos two theta भनेको के हो? Root under one plus cos two theta by two हो कि होइन? ल मलाई थाहा छ, तपाईँलाई थाहा छ यो कसरी आएको भने यसरी है, खास गरी two cos square theta is equal to one plus cos two theta हुन्छ। यो फर्मुला चाहिँ तपाईँलाई थाहा होला है, यो त बुकमै छ। अब यहाँ हेर्नु, cos square theta is equal to one plus cos two theta हुन्छ। अनि यो स्क्वायर हटाउनु पऱ्यो हामीलाई, किनभने हामीलाई त कस थिटाको चाहिएको छ, in term of cos theta भनेपछि यसरी रुट आयो, बाई टू छँदैछ, यो टू यता आइहाल्यो, यो यसरी आएको है, यो गरेरै आएको यसरी डाइरेक्ट त्यसरी रट्न खोजेर पनि गाह्रो हुन्छ, इक्जाममा बिर्सिन सकिन्छ। अब हेरौँ हामीलाई के निकाल्नु भने चाहिँ write two sine P sine P sine Q भनेको as a sum and difference of भनेपछि अब यहाँ हेर्नु यसलाई के हुन्छ, जस्तो cos P minus Q minus cos P plus Q छ भने हामीले two sine P sine Q हाल्न सक्छौँ। यो पनि सम एन्ड डिफरेन्स अफ साइनको फर्मुला छ है, यो किताबकै फर्मुला डाइरेक्ट यसमा बुझाइराख्नुपर्छ जस्तो लाग्दैन मलाई, नभए तपाईँहरूले कस सी माइनस कस डीको फर्मुला हालेर गरे पनि भयो, कस सी माइनस कस डीको फर्मुला। अब what should be the angle between a vector and b vector to get maximum value of a vector dot b vector भनेको एङ्गलमा जस्तो यदि जिरो भयो भने चाहिँ म्याक्सिमम आउँछ भ्यालु, भेक्टर जिरो के अरे कुनै पनि भेक्टरमा म्याक्सिमम भ्यालु आउनलाई त्यसको भ्यालु प्रोडक्ट जिरो हुनुपर्छ है, यति कुरा बुझ्नु। कुनै पनि दुईवटा भेक्टरमा म्याक्सिमम भ्यालु कुन बेला दिन्छ? यदि त्यसको स्केलर प्रोडक्ट जिरो हुन्छ भने त्यतिखेर दिन्छ, हाम्रो जिरो हुँदाखेरि दिन्छ। If an enlargement E1 0 0 K1 is followed by another Enlargement E2 0 0 K2 छ, what will be the single transformation? यसलाई सिङ्गल बनाउनु पऱ्यो भने E1 E2लाई जस्तो एउटा इन्लार्जमेन्ट भयो, त्यसपछि जिरो जिरो अनि K1 into K2 भयो। सिङ्गल ट्रान्सफर्मेसन बनाएको है, केही छैन। ल, यो त्यस्तो खासै बुझ्नु परेको छैन, फर्मुलाहरूकै कुरा छ, त्यस्तो हल्का बुझे हुन्छ।